पहिला हाम्रो पितृ अथवा हाम्रो पुरानो पुर्खाहरूको भनाइअनुसार धेरै पहिले अब चेलीहरूले माइतीलाई सरापेको थियो अरे र त्यसैलाई मध्यनजर राखेर यो चेलीहरूको चेली माइतीको सद्भाव र नजिकताहरू देखेर यसरी चेलीले सराप दिएको माइतीले नलागोस् भन्ने भावना अथवा त्यो हेतुले हामीले चाहिँ यो गाली सराप बगाउने आयोजना चाहिँ गरेका छौँ।
साक्चाजेम्बी मासीहरू सबै रोपिराख्नु भएको छ त। फलेको अवस्थामा चाहिँ तपाईँको आएर सबै नाचिदिएछ, गुल्चिदिएछ। ल तिमीहरू त मानव जाति त नहुने रहेछ, तिमीहरूलाई पछि गाली श्राप लाग्छ, लाग्यो र के जोगी पाप मात्रै गर्छौ। त्यतिखेर चाहिँ अब यिनीहरू मानवले चाहिँ साह्रो अपराध गरेकोले धान चामल साक्चाजेम्बी मासी हक्सिया सतपिबल चाबको थिबको सोधार यारिन जम्मा गरेर जानुभयो। तिमीहरू पछिबाट तिमीहरूलाई गाली श्राप पर्छ। त्यतिखेर चाहिँ सतबी बल्बी बनाएर यसले चाहिँ समुद्र दोभानमा लगेर चाहिँ हान्नु, अनि तिमीहरू शुद्धि साँगे हुन्छ, गाली श्राप सबै बगेर जान्छ है भनेर चाहिँ हाम्रो प्रथा प्राचीन कालदेखि झरिआएको नियमले गर्दा
त्यसरी बगाउनु भन्ने मुन्धुम नै आएको हुनाले हामीले त्यही विश्वासमा अझै सम्मान के अरे याक्थुङबाले गर्दै आएको।
तथापि अहिले यो हामीले सम्बाहाङ्फे समाजको एज अ होल परिवारमा यो कार्यक्रम आयोजना गरिरहँदाखेरि चाहिँ यो ठाउँमा यो धरा यो सुनसरीको चतरामा गर्दाखेरि चाहिँ युवा पिँढीहरूदेखि लिएर अहिले मिडियादेखि लिएर यी सबै कुराहरूमा केही दुई चार कुरा प्रचार प्रसार हुँदाखेरि मलाई विश्वास छ नयाँ पुस्ताहरूले पनि केही कुरा सिक्नुहुन्छ। र वास्तवमै यो महत्त्वपूर्ण छ कि हाम्रा पिता पुर्खाहरूले यसरी नै विश्वास गर्नुभएको थियो कि वर्ष वर्षमा अथवा एउटा सीमित समयको अवधिमा चाहिँ अन्य मानिसहरूले अथवा आफ्नै समुदायभित्र अथवा आफ्नै परिवारभित्र पनि एकअर्कामा जान अन्जानमा रिसमा आक्रोशमा गरिएका विभिन्न खालका गाली गलौजदेखि लिएर सराप दिने जुन पुरानो प्रथाहरू छ जसलाई चाहिँ बगाएर आफू शुद्ध हुनुपर्छ भन्ने जुन मान्यताका साथमा पुरा।
सम्पूर्ण सात्रेहाङ सम्बाहाङ्फे परिवारको तेस्रो भव्यतापूर्ण गाली सराप बगाउने कार्यक्रम 2082 आयोजक चाहिँ च्याहाङमा देवी बचत समूह धरान सुनसरी राखिएछ। म तपाईँहरूलाई उक्त ठाउँतिर लाँदैछु है त। दर्शक महानुभावहरू, यहाँहरू चाहिँ यति धेरै यो ठाउँमा चाहिँ पूजाआजा भइरहेको छ। सम्बाहाङ्फे चेलीहरूको यो गाली श्राप बगाउनको लागि उहाँहरू आउँदै हुनुहुन्छ। उहाँहरू चाहिँ यसरी आउँदै हुनुहुन्छ। दर्शक महानुभावहरू, यो गाली श्राप बगाउने सम्पूर्ण कार्य विधिहरू चाहिँ यहाँ भइरहेको छ। दर्शक महानुभावहरू, सम्बाहाङ्फे यहाँ चेली माइती सबै सम्पूर्ण रहनुभएको छ र विशेष गरी यहाँ चाहिँ यो गाली श्राप बगाउने भन्ने एउटा लिम्बूहरूको संस्कार संस्कृति रहेको छ। हाम्रो हुनुहुन्छ दाइ सेवारो,
सेवाहरू
हजुरको शुभ नाम?
मेरो प्रेम हुक्पा चौकमा भाट चाहिँ तेह्रथम पहिला पाउठाको हालमा अहिले मेन्छ्याम 2 पर्छ।
हजुर। हजुर, फेदाङमा?
हजुर,
कुन फेदाङमा? सिंह फेदाङमा?
म चाहिँ स्याङस्याङको नु फेदाप साम्बा भन्छन् भन्नुको लागि चाहिँ होइन,
हो,
त्यो साम्बा नै हो।
साम्बा नै होइन। अब आज यो गाली श्राप बगाउने कार्य भइराखेको छ एउटा लिम्बू संस्कारमा अथवा संस्कार होस् संस्कृति होस् होइन, यो गाली श्राप बगाउँदा चाहिँ के फाइदा हुन्छ भन्ने एउटा चलन रहेको छ लिम्बू समुदायमा अलिकति।
यो हाम्रो चाहिँ खास लिम्बू समयमा प्राचीन कालदेखि आली आठो जग्गा जमिनहरूमा बाजो जुदो गर्ने, एकले एक आपसमा चाहिँ सरापा सराप गर्ने, अनि चेलीले मैतीलाई श्राप्ने, मैतीले चेलीलाई श्राप्ने, अनि अर्को दाजुभाइले अर्को दाजुभाइलाई श्राप्ने। अनि त्यो श्रापले गर्दा चाहिँ लिम्बू सवाई आङ्सा सुसुवाले लिम्बाङ याक्थुङसा भनेपछि लिम्बू जातिमा चाहिँ त्यो चाहिँ श्रापले चाहिँ हामीलाई पिरोल्नु थाल्यो, पिर्नु थाल्यो। अनि त्यसले गर्दाखेरि पछि के भएर यस्तो हामीलाई फलिफाप हुँदैन, घाउ खटिरा मात्रै निस्किन्छ, बोली ननिस्किने, हात खुट्टा नभएको लङ्गडा काना खडन्डा त्यस्तो निस्किने भएर चाहिँ धेरै अब पुजारीहरूसँग सवार सम्बाई विभिन्न जातिको फेदाङमा फेजिकम फेदाङसँग चाहिँ कुरा गर्दाखेरि ल हामीले चाहिँ अब त्यसो भने हामी समग्र सबैले मिलेर चाहिँ माङलाई हुवा दिउँ हो, माङलाई हुवा दिउँ, माङ हुवा गरौँ, माङदिया हाङदियासँगै फोयो लान्दौँ, यसलाई फाल्नुपर्छ।
हो
अब यो हामी गाली श्रापमा मात्रै, गाली श्रापले मात्रै डुबेर नहुने भयो, यसलाई शुद्धिसँगै फर्से कस्तो कुन तरिकाले गरौँ त भन्दाखेरि पानदुम्याङ तेन्दुम्याङ विशेष गरेर मुख्य पुर्खाहरूले यसरी पो गाउँघरको सबै भेला गरेर लो आजदेखि चाहिँ हामीले गाली श्राप जे जस्तो गरे पनि हामीले चाहिँ सबै मिलेर यसरी बाजेर जुधेर हुँदैन, हामीले चाहिँ सबै मिलेर चाहिँ सप्तकोशी अथवा वधुमा खोला नालाहरूको दोभानमा लगेर चाहिँ हाम्रो गाली श्रापहरू सबै बाजे बोजू जिजू चेप्चुबाट चलिआएको गाली श्रापहरू चाहिँ सँगै फोयो लान्नु हो, बगाइदिउँ भनेर चाहिँ हाम्रो पुर्खाहरूले सुरु गर्नुभयो।
हो
त्यही चाहिँ हामीले पालाम चाहिँ खेद्दै आएको। पा भनेको बाबु, लाम भनेको चाहिँ बाटो। पालाम खेद्दै आउँदाखेरि अहिले यो अवस्थामा आइपुग्यौँ। यो अवस्थामा आइपुग्दाखेरि अहिले निकै पुस्तासम्म भनौँ न, निकै पुस्तासम्म चाहिँ चल्दै आएको थियो, अहिले त छोड्दै गइएको छ। यसले गर्दाखेरि लिम्बूहरूको संस्कार संस्कृति यिनीहरू लोप हुँदैछ। र पनि तपाईँहरू जस्तो पत्रकारहरू, गाउँको मुखियाहरूले पानदुम्याङ तेन्दुम्याङहरू हाम्रो तुम्याङहरूले यसलाई चाहिँ हराउनु भएन। र हाम्रो तागेरा सिक्किम निङवा फुमाले चाहिँ के भनेको छ, केनि सवाई आङसासिङ सुसुवाले लिम्बाङ याक्थुङ सानेनिङ केमैसाङ यी अल केमै के हेरी लानु नाम मायाङ ल इक्सा खाम्बे मास्याङ ल केमैरो भनेर आशीर्वाद एउटा चाहिँ दिनुभएको छ है। त्यसलाई चाहिँ त्यो चाहिँ सम्झिनुपर्छ। अनि हामीले जे जस्तो भए पनि हाम्रो रीतिरिवाज थिम थिम्बे संस्कारहरू हराउँदै गए पनि पछाडिबाट आफै फलो हुँदै जान्छ। अहिले फेदाङमाहरू नाश नै हुनुलाई आँटिसकेको छ, तर अब पछि यो साम्जो भन्छ नि आयुर्वेदलाई, साम्जोमा लागिसकेको छ। साम्जोमा दबाई पानीहरू डक्टरको भन्दा आयुर्वेद नै राम्रो हुँदैछ भनेर त्यता पनि लागेको छ। त्यसले गर्दाखेरि हाम्रो संस्कार संस्कृति पक्कै हराउँदैन, एकछिन लोप हुनुपर्छ। अब चैत वैशाखमा चाहिँ पानी हराउँदै दबिँदै खोला नाला सिएङ्गा थिएङ्गा हुँदै जान्छ, बर्खाको बेलमा चाहिँ फेरि जम्मा भएर हरियाली हुन्छ।
ए
त्यस्तो नै त्यसले गर्दा आज यो 2082 सालको कार्तिक
22 गते।
22 गते शनिबार तृतीयाको तिथि पारेर चाहिँ हाम्रो सम्बाहाङ्फे परिवार सात्रे निवाङकै सन्तानहरूले चाहिँ आज सप्तकोशीमा सराप बगाउने भनेर जम्मैसम्म दाजुभाइ फुट्नेछ, भङ्गातम्बा नेनुसा न्यानाकमा जम्मै फेला भएर चाहिँ आज बगाउने कार्यक्रम गर्नुभएको छ।
यो तिनटैमा नानाङ
त्यसले गर्दाखेरि मलाई पनि फेदाङमाको रूपमा यहाँ उपस्थित गराएको छ। त्यसले गर्दाखेरि
अब अलिकति बताइदिनुहोस् न, जस्तो यो यहाँ हामी त अब ढुङ्गा पुज्ने, माटो पुज्ने होइन, त्यो भएको हुनाले यहाँ के के को चाहिँ पूजा गरिन्छ?
यहाँ चाहिँ अब विशेष गरेर अगाडि मिताब सोनु दाम्बुहाङमा यो बादीको गाप्तकदाङमा यो चाहिँ तुम्मा भनेर म चाहिँ मान्छु, आफ्नो आफ्नो मान्ने ऊ हुन्छ होइन। यो बादी गाप्तकदाङमालाई बल माग्ने अगाडि उसलाई दिने, अनि लोमो माग्ला दसौँ, त्यस पछाडि पिपोरी याङख जम्मा लागुरुङ नामगुरुङ लाधुङदा नामदुङदा लाजाका नाम्जाका लामिसिङ नामिसिङ ला अरकमा नाम अरकमा, त्यसरी नै अब साङमुरा खेङ्गा माङमा आएर सबै हलो यसलाई फाङलाई नौघरा जस्तै नौघराकै नौ रूप बनाएर कुई गुदाप थोसुवा यो सुवा भन्छ।
ए
हामी विशेष गरेर फेदापथुमकोले चाहिँ कुई गुदाप मान्छौँ। अनि कसैले चाहिँ यो सुवा थो सुवा भन्छ, कसैले चाहिँ मङ्वा दाममा भन्छ, मङ्वा दाममा भन्छ। त्यो आफ्नो आफ्नो थुम हामी लिम्बूले चाहिँ हाम्रो लिम्बूहरूले चाहिँ के थुमगतको विधि छ, थुमगतको रीति छ, थुमगतको नियम छ। त्यसले गर्दाखेरि हाम्रो लिम्बूहरू नमिलेको कारण नै त्यसरी नै हो। अब यहाँ
अब यो जुन यहाँ चाहिँ अब हाम्रो माङहरूलाई पूजा गरिसकेपछि यहाँबाट पाएको आशीर्वादले चाहिँ हाम्रो दाजुभाइ चेलीबेटी अथवा अघि भनियो नि त होइन, हामी चाहिँ एक अर्कामा सरापा सराप गर्ने त्यो हुँदैन भनेपछि यहाँबाट चाहिँ त्यो आशीर्वाद लाग्छ कि लाग्दैन?
हजुर हामीले चाहिँ खास गरेर चाहिँ युमा भनेको जेठी महारानी, कुई गुदाप भनेको मैली। हामी लिम्बू जातिले चाहिँ मान्ने चाहिँ जेठी र मैली। अरू साइली काइली अन्तरी जन्तरी तिनीहरू चाहिँ जस्तै सिद्धकाली, मनोकामना, पिण्डेश्वरी, चण्डेश्वरीहरू पर्छन् कि। हामी लिम्बू समुदायले चाहिँ मान्ने चाहिँ यही दुईटा, ताम्भुङना र कुई गुदाप र युमा साम्बाङ।
ए
यसले गर्दाखेरि युमा साम्बाङबाट घरबाट बिग्रेको कुललाई घरभित्रको आम्दानी घर परिवारमा जै जन्म धन सम्पत्तिको लागि घरमा मागिन्छ भने यो कुई गुदापबाट चाहिँ हामीले के माग्छौँ भने बाटोघाटो हिँड्दाखेरि भिडखाड, बाढी पहिरो, खोला नाला, वन जङ्गलको कुनै तस्कारहरूबाट जगाओस् र लडी मर्ने, झुन्डी मर्ने अनि बगी मर्ने, सुत्केरी भई मर्ने सुत्केरी सुकुपहरू सेसेन्द्र अनि इदुक्रे सामसुगाहरूबाट बाटोघाटोमा हिँड्दा राति हुँदा बिहान अब उज्यालो झुल्के घाममा कुनै पनि हाम्रो परिवारले लिम्बू समुदायमा चाहिँ केही नहोस् भनेर चाहिँ उधौली यो सुवा, उभौली थो सुवा, उधौली र उभौली 6-6 महिनामा यो गरिन्छ।
युमासम्म।
यसले चाहिँ हामीलाई आँखा पल्टाउने, अहिलेको अहिले से लाग्ने, अहिलेको अहिले कामी हाल्ने, अहिलेको अहिले जुठो पर्ने अनि त्यस्तो एक आपसमा कडा न कडा गरी रिस उठ्ने, फाइट गराउने चाहिँ यसलाई शान्ति गराउँछ। यो शान्ति गराउँछ।
ए ल, अब त्यता भयो, अब यतै आउनु न। जस्तो यहाँ अब तयार हुँदैछ यो चाहिँ
हजुर, यो चाहिँ मैले किन पूर्व फर्काएको छ भने युमा पूर्वमा बस्नुहुन्छ अनि युमाले यता फर्केर चाहिँ घरमा भने विश्वासै नै विश्वासै मिकी घुङ विश्वासै सिङ सेलुङसे विश्वासै मिकी घुङले मात्रै पनि पूजा गरिन्छ युमालाई।
हो।
युमा सर्वव्यापी हो, तर युमाले नै खाने होइन। त्यसले गर्दाखेरि यहाँ चाहिँ तपाईँको आज चाहिँ यहाँ खोला नालामा जे जस्तो यहाँ गाली श्रापहरू बगाइन्छ, यहाँ देदेवाहरू जति मनाए पनि युमाले चाहिँ यहाँ आउने सबै समुदायको श्री सोसा माता से सिन्डी से सेसेन्द्र खान्ते पिन्ते सोसो लराङ गर्दाखेरि रामरस गर्दाखेरि सातोहरूकै ऊ भयो भने युमाले कमराङ गरिराख्नु भनेर आज चाहिँ यहाँ युमा सामाङलाई पोथियासले गरिन्छ। अनि जस्तै काँसियाङ उसको भदाइनीलाई चाहिँ पानी मात्रै खानु, उहाँ मदिरापान निषेधको देवी हो, अनि त्यसलाई चाहिँ उहाँ अन्डा चाहिँ खानुहुन्छ। उसलाई चाहिँ तेलालाजो मात्रै। अनि त्यस पछाडि युमा गरिसकेपछि मिसेक पसाम्बाङ, त्यहाँ चाहिँ एउटा अन्डाले मिसेक पसाम्बाङ चाहिँ तपाईँ जस्तै हाम्रो परिवारमा तपाईँ छोरा हुनुभयो, तपाईँले चाहिँ यो रन वन घुमी हिँड्दाखेरि तपाईँले शिकार खेल्नु पर्ने छ कि के योजना बनाउनु पर्नेछ, त्यसले चाहिँ हामीले चाहिँ मिसेकलाई घाउ खटिरा लाग्नुबाट जगाउने, भिडखाडमा लड्नुबाट जगाउनुको लागि चाहिँ हामीले चाहिँ मिसेक गरिन्छ। त्यस पछाडि यहाँ आएर अरकमा, यो अरकमाको चाहिँ सानबानहरू धेरै छन्। माङमावा श्री गिथुकमा भने आफै शक्ति भएर आउने उहाँलाई चाहिँ थिदङबा गाप्तङमा मासतिरपट्टि धेरै पानी मात्रै माथि चारवटा साप्तुक लाग्छ। अरकमा सामाङलाई चाहिँ यहाँ बुझाइन्छ। यिनीहरू सबैसँग बल मागेर आएर चाहिँ यो चाहिँ तपाईँ यहाँ आएर चाहिँ यो गाली श्राप माग्दै हाङ्दै साङमुरा खेङ्गा माङमा, मुलान्छु खेलान्छु माङमा, मुरुता खारुता माङमा धेरै प्रकारले चाहिँ यहाँ चाहिँ यो नामहरू विभिन्न प्रकारको छ।
अब
यसलाई चाहिँ माङदी लाप्थीमा भनेर चाहिँ हाम्रो लिम्बू भाषाहरूमा जो पनि सरापहरू परेको छ, यो सरापलाई चाहिँ बगाइ पठाउने। यहाँ जति पनि यो चाहिँ जलको लागि 78 नागा नागिनी भएर 78 नागा नागिनीलाई मनाइन्छ भने यो रिखी लेखिएको छ। त्यसलाई त 33 कोटी देवदेवताहरूलाई पुकारेर चाहिँ पूजा गरिन्छ। अनि यसलाई चाहिँ आज यो
यो चाहिँ जस लास्टमा हुन्छ।
लास्टमा यो कामु र ढेमु, अब यो सत्यदेवी र सत्य पार्वतीलाई छुटाउने, कामु र ढेमुलाई उ गर्ने, बुझाउने। अनि यस पछाडि धरतीमा त महादेव राजाले चाहिँ सत्यदेवी र सत्य पार्वतीलाई छुटाउनु नसकेर चाहिँ यो कलशबाट चाहिँ ngaमुक्साम 5 5 5 फलानी भनौँ न, महादेव राजाले चाहिँ पार्वतीलाई विवाह गरेर ल्याउनु भयो। अनि विवाह गरिराखेर ऊ गाउँ डुल्नु जाँदाखेरि कबु पाङबे कन्धेलले साथी खाम्बे चङ्दो वेलले गम हुने गम सत्यदेवी तेयाङ सत्य पार्वती ल्याङसिङा युङे आखुको सत्य पार्वती नु सत्य देवीको लथिक स्वरूप पोख्छ चाहिँ सत्यदेवी नु सत्य पार्वती सेमा सिमे सुक्तुङ सिङले गम कुनै गम ngaमुक्सामा 5 5 5 खिकचुके थोङबा लुङ हेपा ककेगुबा सिंह हेपा लाम लाङ लाङ लामदिपाङ एरेक उथुसी ngaमुक्सा 5 5 जनालाई बोलाउनु। अनि हेनाङ याङसागन देवोक्स्यान अजिके ngलाङदो आग्दु त आदाङ बेबाङ पक्ष मेमसिनाइ हङ्गाको सत्यदे पार्वती नेन्दामी खिन्जुङ तारुङ युङे बा तर सत्यदेवी तेयाङ सत्य पार्वती स्वरूप ल्याङसिङ हङ्गाको सत्यदेवी न सत्य पार्वतीको सेमा सिमेन चुकपछि हिगिल गङ आख्याङ आक्सेन आग्बी र बङबा बाङ्गा आदाङ बसी मेतुसले आदाङ बे अनि गो हेन्दियाङ मले सुम्बेङ मेनि सुम्बेङ अनि गो बाङ्गु पसेवा मेमसी लु आख्याङ बोगी कसरी हुन्छ केसेन्दु माग बिरै बङ भन्दाखेरि चाहिँ आलो ngaमुक्सा 5 5 5 लाने लामा त नाम त उनीहरू सल्लाह गरेर चाहिँ ल हामी असार पसार जानु पाउँछौँ, दिसा पिसा फेर्नु पाउँछौँ भन्दाखेरि लु पाउनुहुन्छ भन्दाखेरि उनीहरू 5 पञ्च चाहिँ बाहिर जाने जस्तो गरेर उहाँहरूले चाहिँ सल्लाह गर्नुभयो। अनि कारुवारे फङ्ना भनेको चाहिँ यो टुटी भएको कलश।
ए अँ
कारुवारे फङ्ना ओसापमा सारी माङ्नु सारी युक्सुम माङ्नु सारी युक्सुमाङ ये फेरो फाङबेरो वचुङ ये फेरो फाङबेरो चाहिँ लगाएको छैन होइन।
अँ
ये फेरो फाङबेरो के भन्छ माङ्ग सत्यदेवी निभागर कारुवारे फङ्ना ओसापमा सारी माङ्नु सारी युङना बोलाम ये फेरो फाङबेरो खिबम ना वाङ लनाङ बेक मेत्तम सत्य पार्वती लनाङ बेकमा मेसुक्ने मेत्तम आसिगर लट्ठी खाडोल आइङ्गर लट्ठी मत्तु भनेर चाहिँ सल्लाह गरेर आउनुभयो।
अँ
आएपछि चाहिँ लु सत्य पार्वती चाहिँ गाउँ कारुवारे फङ्ना ओसापमा सारी माङ्नु सारी युङना लाओती नाम ओती हामना भो ये फेरो फाङबेरो खिभम ना लनाङ बेक उहाँ चाहिँ निस्केर जानुहुन्छ सत्यदेवी, सत्य पार्वती निस्केर जानु सक्नुहुन्न भन्दाखेरि चाहिँ हो र हो लु।
अँ
अनि उहाँले दियो बाल्नुभयो गरेर चाहिँ उ गर्दाखेरि सत्यदेवी चाहिँ कारुवारे फङ्ना ये फेरो फाङबेरो 8-9 फन्का डोरी लगाएर चाहिँ उहाँबाट उहाँ चाहिँ निस्केर जानुभयो। अनि त्यसो गर्दा चाहिँ तिमीहरू त पक्कै पो भन्छ रहेछ त, तिमीहरूले त जे भने पनि पो हुँदो रहेछ भनेर चाहिँ सत्यदेवी र सत्य पार्वती छुटेर जाँदाखेरि धुप लगाएर पठाउँछौँ मुखसँग 5 5 5 आदमी। त्यसरी उहाँले गर्दाखेरि फेरि कामु र ढेमु राखेर देवराजा भन्ने निस्केर आउनु। देवराजा निस्केर आउँदाखेरि चाहिँ लु महादेव राजाले यसरी यसरी गाउँलेहरू बटुलेर हाम्रो धरती हाम्रो घर जग्गा श्री सम्पत्ति नै खसाउने भयो भने कामु र रेमु राखेछ त्यो कामु र रेमु। अनि यहाँ के छ भनेर बोलाउनु भयो।
ए यिनीहरू चाहिँ
ngaमुक्सामा 5 5 5 आदमीहरू बोलाएर ल्याउँदाखेरि हजुर किन पो बोलाउनु भयो? याङसागन देवोक्स्यान अजिकेङ्ग लाङदुङ आगु तेको आदाङ बेबाङ हुक्पा सेवा मेमसिङ मेहनीको सत्यदेवी न सत्य पार्वतीके सेम्बने निङबा बङ हेन्ज्याक फाङ बेली बान्छ इन्जा जान्छ सेवा सेन्दो दास लु आदाङ बे आनिके हेन्दी आङ मेले सुम्बे मेनी सुम्बेङा बाङ हुक्पा सेवा मेमसिङ। उहाँले चाहिँ हात जोडेर बिन्ती गर्नुभयो।
कसरी जान्नुहुन्न, कसरी जान्नु? सत्यदेवी र सत्य पार्वती नै छुटाउने तिमीहरू त यो त कसरी भए पनि जसरी भए पनि यो चाहिँ छुटाइदिनु पर्यो, देख्नु पर्यो। लु उसो भने हामी असार पसार जानु पाउँछौँ, पिसा पिसा गर्नु भनेर लु पाउँछौँ भनेर जाँदाखेरि उहाँहरू चाहिँ म्याम्बेयाङ पान्जा इङजामेन दङ्से कामु याकपो ढेमो याक मतम, ढेमो याकपो कामो याक मतम, आसिगर लट्ठी खाडोल आइङ्गर लठिक मतु भनेर फेरि मिलाएर आएपछि कामो भएको ठाउँमा चाहिँ ढेमो छ भन्नुभयो, ढेमो भएको ठाउँमा चाहिँ कामो छ भन्नुभयो। लु यिनीहरू त फटाएर छ, यिनीहरूलाई फाँसी लाउनुपर्छ, गोली हान्नुपर्छ, अब फाँसी लाउनुपर्छ भन्दा अदाङबे हानिएको हम्मादि अङ अम्मादिको होसुम्बे भनेर उघारेर हेर्नु चाहिँ पाउँछौँ भन्दाखेरि हो, उघारेर हेर्न चाहिँ पाउँछौँ भन्दाखेरि चाहिँ उघारेर हेर्दा चाहिँ कामो भएकोमा ढेमो भएर बस्यो, ढेमो भएकोमा कामो भएर लु तिमीहरू चाहिँ पक्का पञ्चबलात्मी रहेछ भनेर उनीहरूले उसले देव राजाले नै 5 रुपियाँ दिएर पछि धरतीमा मानवहरूको झैँ झगडा हुन्छ, निसाहरू नपाउँदा ला निसा नाम निसा जोगाम ब्राह्मण नियम दिलाइदिनु, निया निसा दिलाइदिनु भनेर उहाँले नि 5 5 15 भएर 5 रुपियाँले ढ्याप मारिराख्नुभयो। उहाँले आशीर्वाद दिनु, वरदान दिनु। लो धरतीमा त महादेव राजा र देव राजाले त यसरी गर्नुभयो, अब हाम्रो स्वर्ग ताङसाङहाङ इन्द्र राजाले हामीलाई खसाउँछ, यो आकाश नै खसाउने भयो भने उहाँले पनि फेरि माथि बोलाउनु भयो। अनि गाउँसामा 5 5 5 होला आदमीहरू चाहिँ फेरि माथि जानुभयो। याङसाबन देवक्स्याने अदाङबे ताङसाङहाङले अझै केङ्गलाङ अब भनेर सोद्धाखेरि लु भनेको सत्यदेवी न सत्य पार्वती नै याङ केसेन्दम कामुनु डेमुवाङ केसेन्दम कयो हेन्याक भनेर साङ्गारे गुन्दा तामाको चाहिँ गाग्रीमा 12 हातको तुल लगाइराख्नु भएछ। अनि त्यहाँ चाहिँ कयो हेन्ज्याक फङ त्यो साङ्गारे गुन्दा हेन्ज्याक फङ सेवा सेन्दु दास आदाङबे अनि हेन्दी आङले सुमे मेनी सुमे हुक सेवा मेम हामी त केही जान्दैनौँ भनेर चाहिँ बिन्ती गर्नुभयो। कसरी थाहा हुँदैन, तिमीहरू त सत्यदेवी र सत्य पार्वती छुटाउने काम ढेमो छुटाउने यहाँ पक्कै छुटाइदिनुपर्छ, तिमीहरूले कसरी हुन्छ भन्दाखेरि लु आखिबोङ आख्याङसाङ कङ्केसेन्दुम के निसुम नबोङ आदाङबे हुकफक सेवा बेजो अनि असारा पसारा बेकमा खोस्की बाङ्गो सेवा मेजोले असारा पसारा जानु पाउँछ भन्दा लु हामीले जे गर्दै ल्याएको छौँ योसँग 3 चोटि हुन्छ, 3 चोटिमा मिस्टेक नहुनु पर्ने। सुमल्याङ बोक्से अलगो साँगारे गुन्दाको सुलेप चियाङ गुब्रेल्याङ असेक निया आज अब असी याक मेत्तुम आसी गर लत्ती खडोल आइङ लत्ती मत्तु भन्। लो यहाँ त 12 हातको सर्प छ भनेर भन्दाखेरि चाहिँ लु यिनीहरू त नहुने छ, यिनीहरू फटाएछ, अब तुल हालिराखेको छ, कहाँ सर्प भएर जान्छ त। यसरी गर्दाखेरि चाहिँ लु आदाङबे हुकमा हम्मे अम्मा खोस्बेमा उघारेर हेर्नु पाउँछौँ भन्दा लु हेर्नु पाउँछौँ भनेर भन्दाखेरि चाहिँ उहाँले उघारेर हेर्दा चाहिँ पक्कै 12 हातको सर्प नै भएर निस्केर जानुभयो यो तामाको गाग्रोमा।
यो तामाको गाग्रोबाट है।
अनि त्यसले गर्दा चाहिँ तिमीहरू त पक्का गामुक्सा 5 5 5 भोला मिलै रहेछ। धरतीमा चाहिँ मानिसहरूले चाहिँ गाली श्राप भयो र कुनै निसाबहरू पाएन भने तिमीहरूले धरतीमा मानवको रक्षाको लागि पञ्चबलात्मी तिमीहरूले बोलेपछि जे पनि हुने रहेछ, तिमीहरूले त्यो गरिदिनु है भनेर चाहिँ उहाँले इन्द्र राजाले पनि 5 रुपियाँले ढ्याप मारेर पठाउनु भयो। फेरि धरतीमा आउनुभयो। शिखरामा एक थोका याबुङ्गे नभने यो धान साक्चाजेम्बी मासीहरू सबै रोपिराख्नु भएको छ त फलेको अवस्थामा चाहिँ तपाईँको आएर सबै नाचिदिएछ, गुल्चिदिएछ। ल तिमीहरू त मानव जाति त नहुने रहेछ, तिमीहरूलाई पछि गाली श्राप लाग्छ, लाग्यो र जोगी पाप मात्रै गर्छौ। त्यतिखेर चाहिँ अब यिनीहरू मानवले चाहिँ साह्रो अपराध गरेकोले धान चामल साक्चाजेम्बी मासी हक्सी सत्पी चाबको थिबको सोधान यारी जम्मा गरेर जानुभयो। तिमीहरू पछिबाट तिमीहरूलाई गाली श्राप पर्छ, त्यतिखेर चाहिँ सतबी बल्बी बनाएर यसले चाहिँ समुद्र दोभानमा लगेर चाहिँ हान्नु, अनि तिमीहरू शुद्धि साँगे हुन्छ, गाली श्राप सबै बगेर जान्छ है भनेर चाहिँ हाम्रो प्रथा प्राचीनकालदेखि झरिआएको नियमले गर्दा पालामा खेद्दै आउँदाखेरि यहाँसम्म पुगेको छ। अझ त्यसैले गर्दा आज सप्तकोशीमा चाहिँ चतराको सप्तकोशीमा चाहिँ सम्बाहाङ्फे परिवारले चाहिँ 2082 सालको कार्तिकको 22 गते शनिबार तृतीयाको तिथिको दिन चाहिँ यहाँ चाहिँ सराप बगाउन सराप लाग्दैछ म भनेर आउनु भएको छ। ल त्यति नै हो हजुर।
ल यहाँलाई यरी नो
अब यहाँ ढिलो भनेर भयो भनेर कराउँदै हुनुहुन्छ।
ठिक छ, ठिक छ। यहाँ चाहिँ अहिले यसरी सम्बन्धी दाजुभाइ चेलीबेटीहरू सबै सहभागी भएर यो गाली सराप बगाउने कार्यमा जुटिरहनु भएको छ। र भर्खरै मात्र हाम्रो फेदाङमा ज्यूले पनि बताइसक्नु भएको छ यसको विस्तृत रूपमा किन यो गाली सराप बगाइन्छ भन्ने यसको यथार्थ विवरण सबै बताइसक्नु भएको छ। पक्कै पनि यो यसरी कार्य गर्दा आफ्नो आफन्तहरूमा चाहिँ एउटा राम्रो सन्देश जान्छ भन्ने पनि रहेको छ। त्यसैले सबैले गर्नुपर्छ। यसले गर्दा हाम्रो लिम्बू समुदायमा एउटा राम्रो पक्ष, सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना हुन्छ भन्ने पनि चलन छ। म पुनः जोडिनेछु। मदनजी, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
मदनजी, आज तपाईँहरूको दाजुभाइ चेलीबेटीहरू सबै मिलेर यो गाली सराप चाहिँ सप्तकोशीको यो किनारमा बगाउने काम भइरहेको छ होइन? अघि फेदाङमाले पनि भन्दै हुनुहुन्थ्यो, अलिकति यो हाम्रो संस्कार संस्कृति चाहिँ हराउँदै गएको हो कि बिलाउँदै गएको हो कि अथवा मान्नु छोडेका हुन् कि भनिरहनु भएको थियो होइन? तपाईँ एउटा युवा हो, पढे लेखेको पनि हो, तपाईँ चाहिँ यो विषयमा के भन्न चाहनुहुन्छ?
यो एकदमै गहन र एकदमै पौराणिक कुरा, यो धेरै पुरानो ऐतिहासिक इतिहाससँग जोडिएको कुरा रहन्छ। गाली सराप जुन नेपाली भाषामा सरल भाषामा हामी बुझ्छौँ गाली सराप, लिम्बू भाषामा हामी यसलाई साकमुरा वादेममा भन्छौँ। साकमुरा वादेममा चाहिँ अब सामान्य रूपमा हाम्रो पिता पुर्खाहरूबाट हामीले सुन्दै हेर्दै र सिक्दै आउँदाखेरि कम्तीमा वर्षमा एकचोटि गर्ने चलन हुँदै आएको छ। र अहिलेको युवा पिँढी र पछिल्लो पुस्ताहरूमा यस्ता खालका पुराना हाम्रो जति पनि धर्म सम्बन्धी अथवा आफ्नो संस्कार संस्कृति सम्बन्धीका चाहिँ रीतिथितिका कुराहरू चाहिँ नयाँ पुस्ताहरूलाई हस्तान्तरण हुन धेरै कठिन परिरहेको अवस्था छ। तथापि अहिले यो हामीले सम्बाहाङ्फे समाजको एज अ होल परिवारमा यो कार्यक्रम आयोजना गरिरहँदाखेरि चाहिँ यो ठाउँमा यो सुनसरीको चतरामा गर्दाखेरि चाहिँ युवा पिँढीहरूदेखि लिएर अहिले मिडियादेखि लिएर यी सबै कुराहरूमा केही दुई चार कुरा प्रचार प्रसार हुँदाखेरि मलाई विश्वास छ नयाँ पुस्ताहरूले पनि केही कुरा सिक्नुहुन्छ। र वास्तवमै यो महत्त्वपूर्ण छ कि हाम्रा पिता पुर्खाहरूले यसरी नै विश्वास गर्नुभएको थियो कि वर्ष वर्षमा अथवा एउटा सीमित समयको अवधिमा चाहिँ अन्य मानिसहरूले अथवा आफ्नै समुदायभित्र अथवा आफ्नै परिवारभित्र पनि एकअर्कामा जान अन्जानमा रिसमा आक्रोशमा गरिएका विभिन्न खालका गाली गलौजदेखि लिएर सराप दिने जुन पुरानो प्रथाहरू छ, जसलाई चाहिँ बगाएर आफू शुद्ध हुनुपर्छ भन्ने जुन मान्यताका साथमा पुरानो समयदेखि नै चलिआएको हुनाले हामीले यसलाई गर्नुपर्छ। र यसको विश्वास के छ भने यो गाली सराप यो साकमुरा वादेममा गरिसकेपछि चाहिँ हामी ती पापहरूबाट अथवा ती गाली सरापहरूबाट चाहिँ मुक्त हुन सक्छौँ भन्ने विश्वास छ। र यो चाहिँ आम जनमानसमा यो हामीले चाहिँ अब सबै कुरा त यो बगाएर बगिने भन्दा पनि यो सबै दिमागमा खेल्ने कुराहरू हुन्। तथापि यो हामीले चाहिँ एउटा क्रियाकलापै गरेर देखिरहँदाखेरि वैज्ञानिक रूपमा पनि साइकोलोजीमा पनि यसले चाहिँ असर गर्छ र यसले चाहिँ सकारात्मक असर दिन्छ भन्ने विश्वासले गर्दाखेरि यो गाली सराप बगेर जान्छ भन्ने आस्था हो। र यसलाई चाहिँ अब नयाँ पुस्ताले गर्दै जानुपर्छ, अन्यथा हाम्रा संस्कार संस्कृतिहरू लोप भएर जान्छन् र हामीसँग अब नयाँ आउने पुस्ताहरूलाई हामीले के दिने, के सिकाउने, के देखाउने भन्ने हुन्छ। तसर्थ यो पनि एउटा चाहिँ हाम्रो संस्कार संस्कृति अन्तर्गत पर्ने एउटा चाहिँ महत्त्वपूर्ण कार्यक्रम रहेको हुँदाखेरि यस्ता कार्यक्रमहरू समय समयमा गरिनुपर्छ जस्तो मलाई लाग्छ।
र अलिकति अब पछिल्लो समयमा टेक्नोलोजीको पनि त्यत्तिकै विकास भइराखेको अवस्थामा होइन, र धेरै युवाहरूले चाहिँ अलिकति यो धामी झाँक्री फेदाङमा अनि यस्तो हाम्रो संस्कार संस्कृति चाहिँ यो चाहिँ अलिकति ठिक होइन कि भन्ने पनि सुनिन्छ नि। उहाँहरूलाई चाहिँ पहिलो पुस्ताबाट दोस्रो पुस्तामा चाहिँ अलिकति त्यो शिक्षा नभएको कारण हो।
अब कति कुराहरू यी चाहिँ अब धामी झाँक्रीका कुरा, फेदाङमा लगाउनेदेखि लिएर सबै यी पूजाआजाका कुराहरू आधुनिक युगमा अधिकांश अथवा कतिजनाले चाहिँ यसलाई चाहिँ अन्धविश्वासको रूपमा लिए तापनि मैले चाहिँ अलिक फरक दृष्टिकोणले हेर्ने गर्छु। यो कहाँ चाहिँ साइन्टिफिक रूपमा कहाँ मेल खान्छ भन्ने हिसाबले त्यसको कारण के हुनसक्छ, यो गरिन्छ तर यो गरिँदै गर्दाखेरि पछाडि कसरी यसले लाभ दिन्छ भन्नेमा हेर्छु। जस्तै अहिले गाली सराप बगाउने जुन क्रिया एक्टिभिटिज क्रियाकलाप भइरहेछ, यो बगाउँदाखेरि वास्तवमै हामीभित्रको पाप बग्छ या बग्दैन त्यो अदृश्य रह्यो। तर एउटा क्रियाकलाप हामी के गर्दैछौँ भन्दाखेरि केही वस्तुहरू केही चिजहरू हामीले चाहिँ त्यहाँ बगाउँदैछौँ, त्यो बगिरहँदाखेरि स्वाभाविक रूपमा हाम्रो मानसिकतामा त्यसले चाहिँ सकारात्मक प्रभाव जुन साइन्टिफिक रूपले प्रदान गर्ने भएको हुनाले यी धामी झाँक्री अथवा चाहिँ यो पुरानो प्रथाका चाहिँ जति पनि संस्कार संस्कृतिहरू छन् केही न केही काहीँ न काहीँ गएर साइन्ससँग रिलेट गर्छ भन्ने मलाई लाग्छ र त्यही नै हो मेरो विश्वास चाहिँ।
भनिसकेपछि यस्तो क्रियाकलापहरू गर्दा जति सक्दो हाम्रो भाइ भतिजा छोरा नाति होइन, जे होस् सानो बालबालिकाहरूलाई पनि यस्तो ठाउँमा सहभागिता गराइयो भने यसको असर अथवा योबाट उहाँहरूले पनि धेरै शिक्षा लिन्छन्।
अवश्य यो संस्कार संस्कृति भन्ने कुरा चाहिँ आजको दिनमा विद्यालयमा चाहिँ किताबको ज्ञान दिएर अथवा चाहिँ दोस्रो व्यक्तिले शिक्षक शिक्षिकाहरूले एक्सप्लेन गरेर मात्रै हुँदैन, प्र्याक्टिकली यो क्रियाकलापहरूमा सहभागी भएर हेरेर हेर्न पायो भने चाहिँ नानी बाबुहरूलाई पनि त्यो एउटा स्मरण पनि हुन्छ र उनीहरूले चाहिँ व्यवहारिक रूपमा यो चाहिँ सिक्ने भएको हुनाले नानी बाबुहरूलाई सहभागी गरियो भने चाहिँ यो उहाँहरूको व्यवहारिक सिकाइ हुन्छ जस्तो मलाई लाग्छ।
समयको लागि धेरै धेरै धन्यवाद मदनजी।
धन्यवाद।
त्यस्तै गरी 92 वर्षका बाजे हुनुहुन्छ। बाजे सेवारो, आज गाली सरापमा आउनु भएको छ हो?
सेवारो हजुर। हजुर।
तपाईँ त धेरै ज्येष्ठ नागरिक होइन?
खेकी बोक्स र निङ मैर बेरो फेरि कङ्गिन चाहिँ तपाईँ हामीले पछि हाम्रो नाति पनाति परम्परालाई चाहिँ देखाउने कुराहरू चाहिँ तपाईँहरूले अब हामी चाहिँ बुढो भयौँ, तपाईँहरूले नबिर्सिकन उ गरिराख्नुहोस् भन्ने हाम्रो पनि बिन्ती चढेछ
यो गाली सरापकै बारे अलिकति कुरा गरौँ न। यो गाली सराप बगाउँदा चाहिँ हाम्रो समुदायमा के हुन्छ जस्तो लाग्छ?
होइन। अब विशेषतः त्यसरी बगाउनु भन्ने मुन्धुम नै आएको हुनाले हामीले त्यही विश्वासमा अझै सम्मान के अरे याक्थुङबाले गर्दै आएका छौँ भनौँ न।
हाम्रो बाउ बाजेले चलाउँदै आएको होइन संस्कार संस्कृति होइन, त्यसलाई चाहिँ हामीले फलो गरेको अथवा पछ्याइराखेको होइन, त्यसैले पालाम होइन, पा बाबु लाम भने बाटो लाइन खेताएको होइन, किनभने
हजुर। कीर्ति। हजुर हजुर। लाइन। हजुर।
लाम्मिना याक्थुङ बाङ्ग्रा लाम पनि बाङ्ग्रा बाटो।
बाटो।
होइन त्यो भएको हुनाले हामीले यो खेदाइराखेका छौँ। र हजुर अब 92 वर्षको हुँदा यस्तो गाली श्राप त धेरै हामीले बगायौँ होइन, यो गाली श्राप बगाइसकेपछि चाहिँ हाम्रो शारीरिक मानसिक रूपमा चाहिँ कतिको सहज पाउनु भएको छ यहाँले?
हजुर। होइन, यो के अरे अब हुनु चाहिँ पहिलेदेखि मुन्धुम नै हो। यसरी बगाउँदा के अरे हेनी पौडो भन्ने गाली श्राप बगाउनु अथवा के अरे उ गर्नु भनेर नै पहिलेदेखि नै भइआएको हो। अब त्यसमा पनि एउटा के अरे चानास के आउँछ भने यहाँ तपाईँको अब यत्रो सप्तकोशी आज के अरे नदीमा चानास पारेर के अरे हामीले बगाउँदाखेरि झन् एउटा ठुलो
सुख शान्ति, सुख शान्ति हुन्छ भन्ने विश्वास छ।
भन्ने के अरे विश्वास। हजुर
त्यही विश्वासको आधारमा यो गाली श्राप
हजुर। आजसम्म गरिँदै आएको छ
गरिँदै आएको छ।
लिम्बू याक्थुङहरूले।
अब हजुर एउटा ज्येष्ठ नागरिक, अब छोरा नाति होइन, बाजे जिजु बाजे भइसक्नु भएको होला होइन, अब यो जुन दोस्रो तेस्रो पुस्तालाई चाहिँ यो सिकाउनको लागि के गर्नुपर्छ होला?
यी यस्तै के अरे उसमा गरिलागेले के अरे समाज अलि धेरैले चौमौ के अरे लथिक हिमल म्यादोङ अरू साथीभाइले भन्दाखेरि अनि सबैले अलिअलि बुझेर त्यही लामिन टिक्दै आखिरी हो कि। यो पहिले त अब तपाईँ हामीले मात्रै पाएको होइन, पहिले हाम्रो बाबु बाजेहरूबाट नै भएर आएर के अरे गरिराखेको छ। त्यही हो बाटो नै।
भनिसकेपछि यस्तो कार्यक्रममा पनि हाम्रो नाति छोरा नाति पनाति जे होस् होइन, पछिल्लो पिँढीहरूलाई पनि ल्याएर सहभागी गराउनु पर्यो।
हजुर, गराउनु एकदम हाम्रो के अरे धर्म हो। मेनाङबेले गप्पो थेबा आएर चुप्सी अखिचो उम्लो मेलौरे नाङ अखिचो उम्लो भनेर पछि हामी मरेर गएर पनि त्यो के अरे नातिहरूले त कुरा गर्छ। गर्दाखेरि हामीले यस्तो के अरे मुदुमहरू चाहिँ नानीहरू समेतलाई भनिराख्नु सिकाइराख्नु नै हाम्रो धर्म हो।
त्यसो भइसकेपछि मात्रै यो हाम्रो संस्कार संस्कृति रीतिरिवाज सबै बाँच्ने हो नि त।
हजुर, बाँच्ने लाम हेक्याङ निदेन लामिङ खोदेन हजुर जस्तो लाग्छ।
ल, हजुरको शुभ नाम?
मेरो
प्रेमबहादुर सम्बाहाङ्फे खाओते।
प्रेमबहादुर सम्बाहाङ्फे खाओते लिम्बू भन्छन्।
खाओ त्यो मेमाले चाहिँ के अरे कुसिङ मिन्नी तुलाम ल ल ल यरी नोगेन रो त्यो भाइ।
हजुर।
ल ल, त्यो सबै चेलीबेटीहरू दाजुभाइ दिदीबहिनीहरू यसरी यहाँ माथि ब्यानर राखेर आउनु भएको छ। यसै गरी हाम्रो च्याङमा देवी बचत समूह धरानका अध्यक्ष हुनुहुन्छ। सर्वप्रथम यहाँलाई स्वागत गर्न चाहन्छु।
नमस्ते,
हजुरको परिचय?
मेरो परिचय लीलाबहादुर सम्बाहाङ्फे, च्याङमा बचत समूहका अध्यक्ष अथवा संयोजक।
अध्यक्ष होइन। आज तपाईँहरूको आयोजनामा यति धेरै दाजुभाइ दिदीबहिनीहरू भेला भएर यो एउटा गाली सराप बगाउने कार्य भइराखेको छ होइन।
हजुर,
यो गाली सराप बगाउँदा चाहिँ चेली माइतीमा चाहिँ त्यस्तो सुख शान्ति समृद्धि के चाहिँ हुन्छ जस्तो लाग्छ यहाँलाई?
अब यो चाहिँ अब पहिला हाम्रो पितृ अथवा हाम्रो पुरानो पुर्खाहरूको भनाइअनुसार धेरै पहिले अब चेलीहरूले माइतीलाई सरापेको थियो अरे र त्यसैलाई मध्यनजर राखेर यो चेलीहरूको चेली माइतीको सद्भाव र नजिकताहरू देखेर यसरी चेलीले सराप दिएको माइतीले नलागोस् भन्ने भावना अथवा त्यो हेतुले हामीले चाहिँ यो गाली सराप बगाउने आयोजना चाहिँ गरेका छौँ। र अब चेलीले माइतीलाई सरापेको भन्ने चाहिँ अब पहिलादेखि पुर्खाहरूको भनाइअनुसार भए पनि हामीले त्यसलाई एक किनारा गरेर एउटा चेली माइतीको सद्भावको आधारले माइती अथवाहरूको यो आयोजनामा हामी चेलीहरू सबैले हामीले चाहिँ निमन्त्रणा गरेका हौँ।
भनिसकेपछि चेली माइतीमा वर्ष दिनमा जति पनि अब बोल्दा अथवा काम गर्दा होस् होइन, अथवा कुनै पनि केहीमा चाहिँ रिसिभी भयो भने यो जुन अब गाली सराप भनौँ न होइन, बगाउँदा चाहिँ त्यो चाहिँ कट्छ है भन्ने एउटा विश्वास छ।
हजुर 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 हजुर। यो चाहिँ अब पहिलादेखि हाम्रो पुर्खाहरूको भनाइअनुसार अब केही चोटपटक नलागोस् भनेर एउटा धामी फेदाङमा गरिन्छ, त्यसले बाटो छेकिन्छ। अब त्यसैलाई आधार मानेर अब हरेक वर्ष हरेक दिनमा अब चेली माइती नजिकै बसिन्छ, कतिमा अब मनमुटाउहरू होला, भनाभनहरू होला र त्यो सबै चाहिँ अब बगाएर पठाउने, कोही मनमा इख नलिने, कोही त्यस्तो नराम्रो मनमा नराख्ने भन्ने एउटा हिसाबले यो हामीले वर्ष दिने भन्दा पनि यो हाम्रो 3 वर्ष आयोजना थियो। विगत 2080, 81 यो 82 र पिछला 2 साल चाहिँ हामीले नर्मल सुक्खा फलफुलको आधारमा गरेका थियौँ, जीवाचहरू लगाएको थियौँ न। यो चाहिँ 3 वर्ष फाइनली हुनाले यो साल चाहिँ अलिकति हामी भव्य र सभ्य तरिकाले अब मुधुम अनुसार अब जीवाचहरू हामीले पशुपन्छीहरूको पनि यहाँ बलि चढाइँदैछ भनौँ न।
ए जे होस्, फेदाङमाहरूले अथवा साम्बाहरूले जे जे भन्नुहुन्छ होइन, उहाँहरूले भनेअनुसार चाहिँ तपाईँहरू गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर, उहाँहरूको भनाइअनुसार हामीले वर्षकै उहाँहरूको भनाइअनुसार चाहिँ कुनै किसिमको हाम्रो तर्फबाट कमी नहोस् भन्ने हिसाबले हामीले यो आयोजना गरेका हौँ।
जति पनि हाम्रो हामीलाई अब हामी त एउटा माङको चाहिँ सन्तान पनि भन्छ नि त होइन, अथवा हामीले धेरै माङहरू अथवा यो प्रकृतिहरूलाई चाहिँ मनाउने भएको हुनाले उहाँहरूलाई चाहिँ जे जे चाहिन्छ त्यो पुरा गरिदिँदै हुनुहुन्छ।
हजुर हजुर, एकदम एब्सोल्युटली हामी त्यो सबै चाहिँ उहाँहरूको त्यो मुधुमले मागेको अनुसार चाहिँ हामीले एकदम यहाँ चाहिँ रेडी गरेर यहाँ अब हाम्रो फेदाङमाले गर्दै हुनुहुन्छ।
हो। अब यसरी गर्दै हुनुहुन्छ। अब यहाँ साना साना नानीहरू पनि देखिराखेको छु होइन, भाइ बहिनी अथवा छोरा नाति पनाति जे भए पनि होइन, उहाँहरूलाई यो संस्कार संस्कृति चाहिँ पुस्तान्तर गर्नको लागि के गर्नुपर्छ जस्तो लाग्छ?
हजुर, अब यो अहिलेको यो नयाँ जेनेरेसनमा हाम्रो पुर्खाको यो संस्कारलाई बचाइराख्न चाहिँ एकदमै हमे हमे नै भइराखेको छ। र पनि अब हामीले सक्दो उहाँहरूले अब आफ्नो संस्कार चाहिँ सिकाउने भन्ने हाम्रो चाहना हो। र यहाँ अब केटाकेटीहरू धेरै जसो भाना भान्जाहरू मात्रै हुनुहुन्छ। त हामीले यहाँ अब यो मुधुम अनुसार 5 पञ्च पनि चाहिने रहेछ। त्यो कारणले केटाकेटी हाम्रो भान्जाहरू आउनु भएको मात्रै यसमा त सुनमा सुगन्ध भएको छ।
हो हो। अब आज तपाईँहरू कति सहभागी हुनुहुन्छ?
लगभग हामीले सोचे भन्दा धेरै नै सहभागी भएको छौँ। तर अब कतिपय त अब मान्छेहरू आफ्नो व्यस्तताले गर्दा पनि अनुपस्थिति हुनुहुन्छ र उहाँहरूको अनुपस्थिति भए तापनि उहाँहरूको यसमा then छ, सहयोग छ। त्यसले गर्दा हामी अब चेली माइती दाजुभाइ सबै गरेर लगभग 200सम्मको समथिङ चाहिँ छौँ कि जस्तो लाग्छ।
ए सबैको के भन्छ यो एबो अनि उहाँहरूको फलफुल होइन, त्यो चाहिँ सबै पठाउनु भएको छ होइन?
हजुर हजुर, जो अनुपस्थिति हुनुहुन्छ नि उहाँहरूको एबो अब के अरे अछित्ता भेटीहरू सबै छ।
ओहो अँ अँ
पहिलादेखि हाम्रो पुर्खाहरूको भनाइअनुसार यो त एकदम सत्यता हो। अब तपाईँ हामीले पनि केही केही अलिअलि त भेट्यौँ, अब अहिले नयाँ जेनेरेसन पनि भेट्यौँ र अलिक पहिलाको पुराने संस्कारहरू पनि भेट्यौँ।
अँ
त्यसले गर्दा अहिलेको साइन्टिस्टले चाहिँ अब यो हाम्रो संस्कारलाई कतिले त अब यो एउटा के अरे मान्छेको एउटा मनमा शान्त पार्ने अथवा अनभिज्ञलाई एउटा उल्लु बनाउने बाटो मात्रै हो भनाइ छ साइन्टिस्टको।
अँ
तर यसमा अहिले कतिपय साइन्टिस्टहरूले पनि यो हाम्रो संस्कारलाई मानिराखेको छन्। किन भन्दाखेरि डक्टरले निको पार्न नसकेको बिमारी धामीले निको पारेको अब प्रत्यक्ष नेपालको मेन राष्ट्रिय टेलिभिजनतिर पनि प्रसारण भएको तपाईँ हामीले देखिरहेका छौँ। त्यसले गर्दा यो हाम्रो संस्कारलाई पनि त्यति नेगेटिभ तरिकाले हेर्नु चाहिँ हुँदैन।
र आजभोलि त डक्टरहरूले पनि होइन तपाईँको घरको पूजाआजा गर्नु भएको छ कि छैन भनेर सोध्छ होइन, अनि मात्रै उसले उपचार गर्छ नि त।
हजुर, हो हो, सही। हजुर हजुर
पक्कै पनि त्यो चाहिँ के अरे उनीहरूले अनुभव गरेर त्यो धामी झाँक्रीको एउटा विश्वासबाट निको भएर त्यो अनुभव गरेपछि त उनीहरूले गरेको होला होइन?
हजुर, हजुर, उहाँ डक्टरहरूले पनि त्यो संस्कारलाई सुनेर देखेर तपाईँले आफ्नो घरको कुललाई राम्रोसँग गर्नुहोस् अनि आउनुहोस् भन्ने अब देखिएको छ। र विगत केही महिना पहिले त काठमाडौँमा नै डक्टरले खुद धामीकोमा लगेको तपाईँ हामीले नै देखिरहेका छौँ राष्ट्रिय टेलिभिजनमा होइन।
हो हो।
त्यसले गर्दाखेरि हाम्रो यो पुर्खादेखि चलिआएको गाली सराप अथवा धामी फेदाङमालाई तपाईँ हामीले एकदम राम्रो पोजिटिभ तरिकाले हेर्नुपर्छ।
भनेपछि यो सबै एक अर्कामा चाहिँ परिपूरक छ होइन?
हजुर हजुर
त्यो भएर संस्कार संस्कृति चाहिँ सबैको महत्त्व छ हैन।
एकदम यो चाहिँ 100%।
त्यसैले हामीले हाम्रो पुस्तान्तरण गर्नु पनि जरुरी छ हैन, नत्र भने हाम्रो पहिचान पनि मेटिन्छ यति भएन भने।
हजुर, सर्वप्रथम त तपाईँ हाम्रो पहिचान त मेटिन्छ।
ओहो
अब तपाईँ अहिले पनि हेरौँ, धान पाकेको समयमा चासो गरिन्छ, कोदो पाकेको समयमा त्यो आफ्नो तरिकाले चढाइन्छ, अनि मात्रै तपाईँ हामीले त्यसलाई हात लगाइन्छ अथवा पकाइन्छ, खाइन्छ भनौँ न।
ओहो
त्यसको आधारमा यो तपाईँ हामीले अब पूजा आजा कुलको देवी देवताले चाहिँ अब मनाउने नै गर्नुपर्छ। नत्र अब भोलि केही भइहाल्यो भने पहिला हाम्रो बाजे पुर्खाले के भन्नुहुन्थ्यो, त्यो धान नचढाइ तैँले टोकिस अब तेरो मुख बाङ्गिन्छ भन्ने चलन थियो।
ओ
नभन्दै त्यस्तो हुन्थ्यो पनि।
ओहो
त्यसले गर्दा अब तपाईँ हामीले पोजिटिभ नेगेटिभ लिनु हुँदैन, पोजिटिभ नै लिनुपर्छ यो गाली सरापलाई।
ल हस् त, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद।
हस्।